समान।
यो मलाई यसरी छ नि
बाहिर लिएर हिँड, बाहिर। जे पायो त्यही बोल्ने, दुर्गा प्रसाईको विरोध गर्ने, प्रकाश विरोध गर्ने, राष्ट्र सेवाको विरोध गर्नु मिल्छ? यहाँ बस।
बस्नु।
मोबाइलले मेरो किन
पहिला कुट।
किन?
म तँलाई किन कुट्नु म? यहाँ बस।
कुट्न कुट।
यहाँ बस।
कुट्न कुट।
यहाँ बस। म कुट्न आएको होइन तँलाई। तँलाई दुई चार थप्पड दिन्छु, तर कानुन म मिल्दैन क्या, म कानुन मिल्दिनँ।
ए बाबा।
कस्तो जनाइ बोल्ने? यहाँ मोबाइल जे पायो त्यो बोल्ने। होइन, सिलाउटोले पनि अब यसलाई यस्तो पन्डित हुन्न कि यहाँभित्र। हेर्नु पर्यो। के यहाँ छ मोबाइल? मेरो मोबाइल यही हो। हान्छन् नि, यस्ता युवाहरूले हान्छन्, युवाहरूले हान्छन् है, युवा विचार गर। मैले बारम्बार भनेको नि त, सन्दर्भलाई गाली गर्न नगर। युवा, अहिलेका युवाहरू
भग्यो।
मेरो मोबाइल, मेरो मोबाइल हो त राख्नु बहिनी। राष्ट्र सेवकहरूलाई गाली गर्ने, धर्म प्रकाशको विरोध गर्ने, दुर्गा प्रसाईको विरोध गर्ने, त्यो त गर्न मिल्दैन नि।
नरजी नमस्कार, यहाँलाई स्वागत छ।
सम्पूर्णमा एकमुष्ट नमस्कार हजुर।
तपाईँलाई म पहिला बधाई दिन चाहन्छु, तपाईँ बुवा बन्नुभएछ होइन?
हजुर, विशेष धन्यवाद।
के छ अवस्था, के छ म्याडमको अवस्था, के छ?
एकदम म अब एकदम राम्रै छ, ठिक छ। छोराको बाबा बन्न म एउटा सफल पनि भएँ, खुसी लागेको छ एकदम।
कोसिस धेरै जारी थियो, बल्ल सफल भयो।
सफल भयो, धेरै खुसी लाग्यो र सम्पूर्ण सबैले मलाई एकमुष्ट धन्यवाद दिनुभएको छ, शुभकामना दिनुभएको छ र प्लस तपाईँहरूले पनि धन्यवाद दिनुभयो।
दोस्रो सन्तानको रूपमा अहिले जन्मिनु भएन।
हजुर हजुर।
ल ठिक छ। एउटा नरजी, जस्तो हिजो राति भिडियोहरू सार्वजनिक भयो, हाम्रो आदरणीय दुर्गा प्रसाईजीको भान्जा भनेर सामाजिक सञ्जालबाट हामीले पनि चिनेका रविरत्न चुडालमाथि चाहिँ अलिकति हातपाई भएको भिडियोहरू हामीले सार्वजनिक भएको हुँदै गर्दा हामीले पनि देख्यौँ क्या त्यो।
हजुर, हजुर।
त्यो खास के थियो, तपाईँ पनि हामीले त्यसमा त्यो भिडियोमा देख्यौँ, किन त्यस्तो गर्नुभयो, के हो त खास त्यो?
अब यस्तो छ, उहाँले चाहिँ बारम्बार सोसल मिडिया मार्फत अब राष्ट्रभक्त, राष्ट्रसेवक, नेपाललाई के गर्छु, नेपाललाई बनाउँछु, जनतालाई सेवा गर्छु भन्ने खालको त्यस्ता व्यक्तिहरूको आवाज जुन उठाइराख्नु भएको थियो भने त्यस्ता व्यक्तिहरूको चाहिँ उहाँले अपमान, गाली गलौज होइन, अलिकति शब्दहरू चाहिँ अलिकति अर्कै ढङ्गले चाहिँ दिने, त्यो ढङ्गले बारम्बार दिनुहुन्थ्यो र मैले हेरिरहेको थिएँ क्या। त्यो अलि अराजक शैली भयो, राम्रो तर्क तरिकाले दिनु पर्यो क्या। सञ्जालमा जे पायो त्यो बोल्ने, राष्ट्र सेवालाई गाली गर्ने, नाना थरी बोल्ने होइन, पत्रकारज्यूहरूको पनि सम्मान नगर्ने, जथाभावी बोल्ने, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल सरकारलाई पनि गाली गलौज गर्ने, अलिकति उहाँको त्यो ढङ्ग भएन, मलाई पनि मन परेन। अनि मैले उहाँलाई बारम्बार फोन गरेर पनि भन्थेँ, ल है रविजी, रवि चुडालजी, तपाईँले बोल्नु त हुन्छ, तपाईँले अराजक शैली मचाउनु भयो र नराम्रो नाना थरी बोल्नु भएको छ, त्यसलाई अलिक कन्ट्रोल गर्नु है, कन्ट्रोल गर्नुपर्छ है तपाईँले, गाह्रो हुन्छ भन्दै थिएँ। उहाँले चाहिँ मेरो कुरै सुन्नु भएन। अनि मैले बारम्बार त्यो भन्दा मेरो कुरा उहाँले नसुनेपछि अनि मैले चाहिँ उहाँलाई किन राष्ट्र सेवकलाई गाली गर्न मिल्छ, दुर्गा प्रसाई जस्ता धर्मगुरु प्रकाश गुरु जस्तालाई, अन्य राष्ट्रसेवक, अन्य युवा नेताहरूलाई, सरकारका विभिन्न पदमा बसेका युवा भक्तहरूलाई गाली गलौज किन गर्नुभयो, यो बोल्न पाइन्न भनेर उहाँलाई मैले अस्तिदेखि भनिरहेको थिएँ। र हिजो घटना घटेको ठाउँमा पनि मैले उहाँलाई सँगाइरहेको छु परपरबाट है, किन त्यसो बोल्यो, यहाँ बस, यहाँ बस भन्ने कुरा गर, मैले भन्दै थिएँ, यहाँ बस, यहाँ बस, यहाँ बस भनेर मैले कुरा गरेँ हो। त्यहाँ अब त्यहाँका युवाहरू अब को को त्यहाँ एउटा होटल थियो, होटलमा उहाँको खासै त्यस्तो छैन, त्यहाँ अलिअलि यताउता कता बजाइदिएछन् युवाहरूले, त्यहाँ खाजा खाने युवाहरूले उठेर हानेको थिए त्यहाँ, किन उहाँहरूलाई पनि मन परेको रहेछ।
उहाँको स्वास्थ्य अवस्था कस्तो छ यतिखेर? तपाईँहरूलाई त्यस्तो थियो भने विभिन्न निकायहरू थियो, सरकारी निकाय थियो, प्रहरी थिए, प्रशासन थियो होइन। सामाजिक सञ्जालको थ्रुबाट चाहिँ यदि तपाईँहरूलाई समस्या परेको खण्डमा अहिले त निकाय छ नि, साइबर ब्युरोदेखि लिएर विभिन्न छ, प्रेस काउन्सिल छ, तपाईँको धेरै आधारहरू थियो क्या त्यहाँ, तपाईँहरूले चाहिँ केस गर्न मिल्ने ठाउँहरू धेरै खुल्याइएको छ नि। तर जुन ढङ्गले तपाईँहरूले प्रस्तुत गर्नुभयो नि, आफ्नो देखाउनु भयो नि, तर गलत भनेर चाहिँ कतिपय दर्शकहरूले कमेन्टहरूमा पनि भनिरहेका छन्, तपाईँहरूलाई गाली गलौज पनि आइरहेको छ, यसलाई कसरी खण्डन गर्नु?
हजुर, अब त्यो राम्रो कुरा हो, नराम्रो होइन, त्यसलाई हामी सम्मान गर्छौँ, कानुनलाई हामी सम्मान गर्छौँ, प्रशासनलाई हामी सम्मान गर्छौँ होइन। अब प्रशासनलाई पनि हामीले त्यो निवेदन पनि दिनुभएको छ, यहाँ कता त्योभन्दा अगाडि अट्याक पनि गरेका छन् होइन। अब धर्मगुरुमाथि नै अट्याक भएको छ होइन, त्यो कुरा पछाडि घटना भइसके पछाडि थाहा पाइयो। प्रकाश गुरुलाई पनि त्यो हाम्रो यो टुसालको छेउछाउ त्यसको कता गल्लीतिर पनि त्यसको उहाँका दुई चारजना आएर अराजक उहाँको नेतृत्वमा उहाँलाई गुरुमाथि त्यो चुडाल रवि रत्न चुडाल भन्छु म, उहाँको प्रमाण होइन, प्रमाण त अब निवेदन दिनुभएको छ अरे होइन, अब त्यहाँ कसले दिनुभएको छ अरे।
कसको नेतृत्वमा? त्यसको प्रमाण छ त तपाईँसँग?
प्रकाश गुरुमाथि आक्रमण भएको रहेछ नि त होइन। 17 गते साउनको 17 गते रातको 7 बजीतिर त्यहाँ कता कता त्यहाँ त्यसरी घेराबन्दी गरेर गुरुलाई धरपकड गरेका छन् क्या। त्यो निवेदन चाहिँ दिनुभएको छ त्यहाँ, अब कसले दियो होइन, गुरुको चाहिँ संरक्षण हो भनेर, संरक्षण होस् भनेर उहाँको शुभचिन्तक दिनुभयो अथवा उहाँले दिनुभयो त्यो मलाई थाहा छैन, त्यो अब त्यसको यकिन आउन बाँकी छ, त्यो पनि म बुझ्दैछु।
तर तपाईँहरूको हिजोको जुन
अर्को कुरा पत्रकार यहाँ सुन्नु, मलाई पनि बोल्न दिनु। अर्को कुरा तपाईँले भन्नुभयो प्रशासनलाई चाहिँ समाचार गर्नु पर्थ्यो, निवेदन दिनु पर्थ्यो, सूचना दिनु पर्थ्यो भन्नु। अब हामीले त्यो के छ भन्दा अराजक व्यक्तिहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ त पहिला गर्नु पाउनु पऱ्यो नि त, र जानकारी पनि दिएको हो। उहाँहरू आउनु ढिलो भएको हो, उहाँहरू अलिक ढिलो भयो, उहाँ अलिक अगाडि आइ भए घटना हुँदैन थियो होला होइन। त्यहाँ सम्झाइ बुझाइ गर्नुहुन्थ्यो होला, उहाँहरूले गर्नुहुन्थ्यो होला। सिंहदरबारकै परिसर त्यहाँ त्यो छेउमा एउटा वृत्त चौकीबाट आउनु पनि नि प्रहरी। अब आउनुभयो, आउनुभन्दा अगाडि त्यहाँका देशभक्त युवाहरू, अब एकजना त्यहाँ नारी महिला दिदीबहिनी कसले त्यहाँ खाजा खाने क्रममा आउनु भएको छ खाजा खानु, उहाँले पनि त्यो अराजक बोलेको भिडियो हेरिराख्नु हुँदो रहेछ।
यो जस्तो तपाईँले जे बोलिराख्नु भएको छ सत्य बोलिराख्नु भएको
हजुर सत्य बोलेको छु। त्यहाँ चाउमिन मोमो के खाँदै रहेछन् ती बर बिचरा, ती चेलीले त्यो रवि चुडालज्यूको भिडियो हेरिराखेको, चुडेल हो उहाँको खास वास्तविकमा चुडाल हो।
होइन, त्यसो नभन्नु है, सम्मान रविरत्न चुडाल हो उहाँ, त्यसरी नभन्नुहोस्।
रवि रत्न चुडाल, त्यसलाई बन्द गर्नुहोस् न, रवि रत्न चुडाल त्यो बन्द गर्नुहोस् न। रवि रत्न चुडालजीको भिडियो हेरिराख्नु हुँदो रहेछ, बुझ्नु नि। उहाँहरू हेर्दाखेरि उहाँले हरेक बोलेको कुरामा गाली गलोज, राष्ट्र सेवक युवा, देशभक्त युवा, नेपाल सरकार ठुल्ठुला चाहिँ पदमा हासिल भएका सभापति जस्ता शेरबहादुर देउवा, एमालेका यो चाहिँ युवा नेता केपी ओली, प्रचण्डज्यूलाई पनि गाली गलोज, अनि राष्ट्र सेवक दुर्गा प्रसाई, प्रकाश गुरु जस्तालाई यसरी गाली गलोज, गाली गरेको गाली गलोज सम्मानजनक तरिकाले बोलेको रहन्छ क्या।
होइन, गाली भनेको कसैलाई पनि गर्नु ठिक हुँदैन।
त्यस्तो बोलेको उहाँले पनि हेरिरहनु भएको छ। अनि उहाँ यसो त्यो उहाँले जुन हेलमेट लगाउँदा त मास्क खोल्ने बित्तिकै ए यो को रहेछ भन्दा ती चेलीले ड्याङ्के ड्याङ हान्नुभयो। मैले चाहिँ त्यस्तो गर्नुहुन्न है, के बोलेको राष्ट्रभक्तिहरूसँग त्यसरी बोल्यो, यहाँ बसेर सब यहाँ डिबेट गर्नु मैले भन्दा भन्दै त्यहाँ चाहिँ त्यहाँ हुल्दङ्गा भयो, ड्याङ कता कता के के गरेँ मैले त त्यहाँ बस्नुहोस् बस्नुहोस्।
यतिखेर उहाँ कहाँ हुनुहुन्छ? रविरत्न चुडालजी कहाँ हुनुहुन्छ यतिखेर?
अब हजुर
तपाईँलाई जानकारी केही छ उहाँ कहाँ हुनुहुन्छ यतिखेर?
अब उहाँलाई चाहिँ अहिले गोकर्णेश्वर अथवा कता बौद्धतिर कता राखेको छ अरे होइन, मैले पनि सुन्नमा आएको। क्रपज्याप बनाएर नेपाल प्रहरीज्यूहरूले चाहिँ त्यता पठाएको थियौँ। त्यो पनि अदालतबाट पक्राउ पुर्जी नै आएको रहेछ। पक्राउ पुर्जीको आधारमा उहाँलाई समातेको हो। हिजो प्रहरीज्यूले समातेर लानु पनि त्यो पक्राउ पुर्जी थियो, पक्राउ पुर्जीको आधारमा समातिएको हो। त्यो जुन हामीले गरेको त्यो अराजकमा होइन, हामीले सम्झाइ बुझाइ गरे हो, त्यही युवाहरूले हान्नुको त ठिक छ, त्यो केही छैन। तर पक्राउ पुर्जीको आधारमा उहाँलाई समातेर अहिले त्यो गोकर्णेश्वर कता चौकतिर लर राखेको छ अरे।
आज के छ, उहाँसँग अब भेट्न जाँदै हुनुहुन्छ अथवा के हुन्छ त? अब यो केसलाई अब जनताले कसरी बुझ्ने त?
भेट्न त मजा
अब यो प्रकारले तपाईँहरू जसरी प्रस्तुत हामीले देख्यौँ होइन, भिडियोमा है, भिडियोको आधारमा बोल्दैछु मैले, हामीले जे देख्यौँ त्यही बोल्दैछौँ, त्योभन्दा पर्दाभन्दा पछाडिको कुरो के हो त्यो हामीलाई थाहा छैन, हामी अनभिज्ञ छौँ त्यसमा।
अब जनताले त्यो अब बाहिर हजुर हजुर हो
त्यसमा मेन भूमिका तपाईँको पनि देखियो क्या त्यहाँ।
भूमिका त म एउटा साधारण एउटा जिरो लेभलको मान्छे, म एउटा सडकमा हिँड्ने मान्छे, बुलन्द दिनदुखी पीडितका चाहिँ यो सरकारको चाहिँ एउटा आवाज उठाउने मान्छे हो, म एउटा भुइँ मान्छे हो। मैले त उसलाई सम्झाइ बुझाइ मात्रै गरेँ हो नि त होइन, भुइँ मान्छे हो। त्यहाँ सिलाउटामा गयो, खाजा खान गएको उसमा त्यो उहाँ पनि त्यहीँ रहेछन्, त्यहाँ गाडी गलोज गर्दै रहेछन्। के बोलेको यसरी बोल्न मिल्छ? ए चुप लाग्नुहोस्, कसलाई ढोगी भनेको, कसलाई गाली गरेको, यहाँ बस्नुहोस् बस्नुहोस् मैले भनेको छु उहाँलाई।
तपाईँले त्यो शब्द सुनिएको छ, त्यो शब्द सुनि
मैले त केही गएँ। अब हातहरू उनले उहाँले त मलाई लचार पचार पारेर यस्तो हेर्नु, मलाई यो च्यापचुप पारेको छ, चोटपटक पनि लागेको छ।
तपाईँको त्यो हिजोको उसमा च्यातिएको हो।
यहाँ हेर्नु, यहाँ हेर्ने यसरी चोटपटक लागेको छ हेर्नु त। अनि यस्तो मलाई धरपकड मलाई पनि भएको छ।
यो कहिले हिजोकै उसमा च्यात्ने हो यो?
यो हिजोको उसमा उहाँले तानतुन गरे मलाई, अझ त्यो फुटेज त आएकै छैन, यो तानतुन गरेको त आएको छैन नि त, मलाई लचार पचार पारिएको छ। हेर्नुहोस्, त्यसलाई बन्द नगर्नु न, त्यो हाम्रो त्यो हो क्या, त्यो टेन्सन नगर्नु न पत्रकारज्यू, यसलाई प्रश्न बाहिर ल्याउने काम गर्नु पर्यो क्या। यो यहाँ हेर्नुहोस्, यो
त्यो च्यातिएको रहेछ हिजोकै त्यो तानातुनमा च्यातिएको यो।
तानातुन मलाई पनि धरप यहाँ कुटाकुट मलाई पनि भएको छ, लचार पचार मलाई पनि पारिएको छ।
तर भिडियोमा देखिएन नि तपाईँले।
देखिएन, अब त्यहाँ खिच्न भ्याएनन्, त्यो खिचेर त मलाई पनि निवेदन ठोक्न मजा आउँथ्यो, कानुनसँग म पनि जान्थेँ होला, तर हामी कानुनलाई मान्छौँ, विधिको शासनलाई मान्छौँ, यो गणतन्त्र यो व्यवस्थालाई हामी मान्ने मान्छे हो के। हामी त्यत्तिकै चाहिँ अराजक तरिकाले उहाँ जस्तो एउटा शैली तरिकाले हामी आउँदैनौँ र हामीलाई गाली गलौज गर्नु पनि मन छैन राष्ट्र सेवकहरूलाई।
यहाँ कतिपयले के भनेका छन् भने नि, हामीले सामाजिक सञ्जालमा आएको कमेन्ट अथवा चर्चा परिचर्चा भइरहेछ अहिले विभिन्न चिया दोकानमा आज बिहानदेखि चर्चा भइरहेछ यो तपाईँहरूकै विषयलाई लिएर है।
हजुर हजुर हो हो,
अघि हामी एक ठाउँमा चिया खाने क्रममा चाहिँ हामीले के सुन्यौँ भने दुर्गा प्रसाईबाट चाहिँ तपाईँलाई परिचालित गरेर चाहिँ त्यहाँ लगिएको हो कि भनेर चाहिँ कतिले यसरी विश्लेषण गरेका छन् है। यसलाई क्लियर गर्नुहोस् त, तपाईँलाई कतै दुर्गा प्रसाईले नै रविरत्न चुडाललाई पिट्न भनेर पठाएको त होइन?
होइन प्रभु होइन, म दुई हात जोड्छु, न त दुर्गा प्रसादसँग मेरो भेटघाट भएको छ, उहाँसँग मेरो परिचय नै भएको छैन। चिन्छु उहाँलाई, दुर्गा प्रसादज्यूलाई म चिन्छु, प्रकाश भुजेलज्यूहरू जस्तालाई चिन्छु म, तर प्रकाश गुरुसँग त भेटघाट भएकै हो पहिला पनि होइन, सञ्जालतिर देख्नुहुन्छ।
मैले के को आधारमा बोल्दैछु भने
तर दुर्गा प्रसादज्यूसँग मेरो कुनै त्यो छैन। तर जतिवटा मुभमेन्टहरू आएको छ बजारमा, जो मुभमेन्टहरूको आधारमा जुन कमेन्टहरू गर्नुभएको छ, र दुर्गा प्रसादसँग मेरो केही लेनदेन पनि छैन, उहाँसँग मेरो सम्पर्कै छैन।
होइन, तपाईँले त्यो भिडियोमा
उहाँले गरेको कामलाई मैले सम्मान गरेँ हो।
यहाँ होइन यो भिडियो
सुन्नु, लघुविका विभिन्न सहकारीबाट ठगेका पीडितहरू आवाज उठाएर देशैभरि हिँड्नुभएको छ उहाँले। यो आवाज बुलन्द राष्ट्र जनताको आवाज लिएर उहाँले हिँड्नुभएको छ।
मैले तपाईँलाई आधार दिन्छु ल, आधार के दिन्छु भने रविरत्न चुडालजीले चाहिँ दुर्गा प्रसाईको विरुद्धमा उहाँले बोलिराख्नु भएको थियो, चर्को विषयमा बोलिराख्नु भएको थियो, हरेक उसमा उहाँले खण्डन गर्दै आउनु भइरहेको हामीले सामाजिक सञ्जालमा भिडियोहरू देखिरहेका छौँ।
हजुर
त्यसपछि केही दिन यतादेखि हाम्रो गुरु प्रकाश गुरुलाई पनि उहाँले अलिकति त्यही टाइपको विरोध गरिराख्नु भएको हामीले देख्यौँ।
हो,
तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो होइन, बाहिर बस्नु जिल्लातिर हुनुहुन्थ्यो,
म त आफ्नो जिल्लातिर थिएँ, उता आफ्नो जिल्ला विभिन्न उसमा आफ्नो व्यक्तिगत तरिकाले आफ्नो
अचानक तपाईँ आउनु पनि फेरि यो घटना घट्नु होइन, रविरत्न चुडालजीले चाहिँ दुर्गा प्रसाईको पनि खण्डन गर्नु र यता प्रकाश भुजेलको पनि खण्डन गर्नु, र त्यो भिडियोमा तपाईँले के भन्नुभएको छ भने दुर्गा प्रसाई र धर्मगुरु प्रकाश भुजेललाई चाहिँ विरोध गर्ने हो भनेर चाहिँ तपाईँले त्यो शब्द चाहिँ निकाल्नु भएको रहेछ क्या।
आउनु पनि। हजुर
यो अर्थले हेर्दाखेरि कि तपाईँलाई प्रकाश भुजेल गुरुले पठाएको हुनुपर्छ कि त दुर्गा प्रसाईजीले पठाएको हुनुपर्छ भनेर यसरी कुरा आएको छ।
हो नि, त्यो गलत हो, त्यो कुरा गलत हो। म त्यो अनामनगरमा जान्छु, कहाँ कहाँ विभिन्न ठाउँमा जान्छु, मेरो कामै जाने गर्ने हो। अब अचानक त्यो भेटघाट भयो, उहाँलाई मैले सम्झाएको, योभन्दा अगाडि एक दिन अगाडि पनि मैले सम्झाएको थिएँ, एक ठाउँमा मैले सम्झाएको थिएँ क्या। तर उहाँको के छ भन्दाखेरि राम्रो मान्छेको विरोध गर्ने, उहाँ फेरि सञ्जालतिर आउन सक्नुहुन्न, के अरे पब्लिकको माझमा जान सक्नुहुन्न, उहाँ रवि रत्न चुडालजी जान सक्नुहुन्न। उहाँको काम के त कुनामा जाने अनि 4-5वटा मिडिया पत्रकारज्यूहरूसँग पत्रकार सम्मेलन गर्ने अनि अरूको विरोध गर्ने, उहाँको त्यो रणनीति रहेछ सधैँ, उहाँको कामै त्यही हो। उहाँ पब्लिकमा हिँडेर 10वटा मास्क लगाएर हेलमेट लगाएर पुरा छोपेर हिँड्नुहुन्छ, कसैले रामधुलाई हान्ने हो कि न पड्काइदिने पड्काउने हुन् कि भन्ने उहाँलाई पनि डर त रहेछ नि त। तर हिँड्यो हेलमेट खोल्ने बित्तिकै मास्क खोल्ने बित्तिकै एकजना युवा चेलीले देख्नुभयो, हानिहाल्नुभयो। त्यस्तो हुन्छ क्या, त्यही भएर सचेत हुनुपर्छ, आफू सचेत हुनु पर्यो, अरूलाई राम्रो भन्न सिक्नु पर्यो, राम्रो मान्छेलाई राम्रो भन्न सिक्नुपर्छ।
अर्को प्रश्न होइन, हामी जिम्मेवार
उहाँमा त्यो रहन्छ, उहाँमा त्यो गुण छैन, उहाँमा पटक्कै गुण छैन। म हो भन्ने उहाँको एउटा बलदान एउटा देखाउनुहुन्छ, आफूलाई म एउटा शक्तिशालीको रूपमा उहाँले परिचय दिइराख्नु भएको छ क्या। सुन्नु, त्यो त होइन नि।
होइन, त्यो उहाँको अलग पाटो रह्यो, अलग पाटो रह्यो। तर त्यसमा पनि तपाईँहरूले चाहिँ हिजोको दिनमा कानुनमा गएर चाहिँ बरु तपाईँलाई चित्त नबुझेको भए प्रशासन थियो, प्रहरी थियो होइन, त्यत्रो हाम्रो छ नि त कानुन, अदालत छ, सम्मानित अदालत पनि छ नि, त्यहाँनिर गएर
हजुर, सम्मानित सुन्न पत्रकार मैले छोड सम्मानित अदालतबाटै पक्राउ पुर्जी आएको आधारमा
होइन पक्राउ पुर्जी चाहिँ अलग पाटो रह्यो, तर जुन हामीले भिडियो देख्यौँ नि त्यसको विषयमा मात्रै आज हामीले बोलिरहेका छौँ, चर्चा गरिरहेका छौँ।
ए बाबा त्यस्ता व्यक्तिहरूलाई पहिला हामीले पनि एउटा पब्लिकले प्रहरी हाम्रो साथी लेख विधानमै छ नि, प्रहरी मेरो साथी हो, हाम्रो साथी भन्ने चाहिँ छ नि, त्यस्ता अराजकलाई हामीले पनि प्रहरीज्यूलाई जिम्मा लगाउनको लागि चाहिँ हामीले एउटा केही कदम एउटा चाहिँ एउटा सहयोग गरे है, हिजो सहयोग गरे हो।
अब त्यो पिट्न चाहिँ कसले आएर पिटो के हो, हामीले त अलग बसेर यहाँ बस्नुहोस् भनेको छु मैले।
ल ठिक छ, यो पाटो रह्यो होइन, यो क्लियर भयो।
हामीले त सहयोग गरे हो, सेवा गरे हो, मैले केही गल्ती गरेै छैन।
ल ठिक छ, नर्मदाजी यो क्लियर भयो। सेवा नभन्नु, यसलाई सेवा नभनौँ, सेवा भन्न मिल्दैन यसलाई।
कानुनभन्दा म बाहिर गएको, यदि कानुनलाई मैले मिचेको छु भने कानुनप्रति म माफी माग्न चाहन्छु, क्षमा प्रार्थी छु, म कानुनलाई म सम्मान गर्छु, तर कानुनभन्दा हामी माथि हुँदैनौँ। कानुन ठुलो हो,
र त्यो घटना घटिसकेपछि दुर्गा प्रसाईजीसँग अथवा भुजेल गुरुसँग चाहिँ कुराकानी भएको छ कि छैन?
मेरो भएको छैन। कहाँ हुनुहुन्छ उहाँहरू, आफ्नो दुनियाँमा हुनुहुन्छ होला, सेवा गर्नुभएको होला, सेवा गर्नुलाई दिनुपर्छ। बर्खाको टाइम छ, विभिन्न दिनदेखि पीडितलाई सेवा गर्दै हिँडेको देखिएको छ। उहाँहरूलाई अहिले हामीले डिस्टर्ब गर्नु मिल्दैन। उहाँहरू राष्ट्रभक्ति हो, उहाँहरू राष्ट्र सेवक हो। दुर्गा प्रसाई जस्ता, प्रकाश भुजेल गुरुहरू जस्ता उहाँहरू राष्ट्र सेवकलाई हामीले अहिले फोन गर्ने, डिस्टर्ब गर्ने, एक त पहिलो कुरा मसँग उहाँहरूको नम्बरै छैन, फोन नम्बरै छैन होइन। मेरो मोबाइल पनि हराएको छ, योभन्दा अगाडि पोहोर एक वर्ष अगाडि काठमाडौँकै अदालतमा जाने क्रममा मेरो मोबाइल हराइएको थियो होइन, र उहाँहरूको नम्बर पनि छैन मसँग।
तपाईँले रविन्द्र चुडालजीले दिएको अभिव्यक्तिलाई एकदम अराजक भन्ने जुन काम गर्नुभयो, दिनुभएको छ नि, तपाईँले हो भन्नुहुन्छ हो?
राइट हो। अब अराजकै हो, मैले होइन।
तपाईँले आजभन्दा एक वर्ष अगाडि अथवा 2 वर्ष अगाडिको तपाईँले आफ्नो भिडियोहरू निहालेर हेर्नु भएको छ कहिले? अहिले पनि हेर्नुहुन्छ?
हजुर, म त्यो हेरिबस्दिनँ, कति बेला के भयो त्यो म पछाडि फर्केर हेर्दिनँ क्या, म अगाडि बढ्ने मान्छे हो।
होइन, मेरो प्रश्न
अगाडि बढ्ने मान्छेले त्यो पछाडि कता के भयो भनेर त्यो हेर्दिनँ म।
त्यो ठिक छ, त्यो ठिक छ, त्यो राम्रो पक्ष हो होइन।
हो,
2 वर्ष अगाडिसम्मको भिडियोहरू तपाईँले आफ्नो हेर्नु भएको छ अहिले पछिल्लो समय?
म हेर्दिनँ।
त्यो बेलाको भिडियोहरू हेर्दै गर्दा लाग्दैन म पनि कुनै बेलामा अराजक थिएँ, त्यसरी प्रस्तुत हुन्थेँ होइन?
मैले त्यति बेला खै मलाई कसैले निर्णय दिनु भएन, मैले कसैलाई हात तपाई पनि गरेन।
होइन, त्यतिखेरको अवस्था र अहिलेको अवस्था फरक छ क्या।
अलिक परिवर्तन
अहिले कानुन पनि फरक हल्का हुँदै गइरहेको छ होइन, हरेक क्षेत्रमा।
हो। त्यति बेला कानुन थिएन, अलिअलि मैले पनि अराजक मच्याउँथेँ, तर मैले कानुन थियो, अलिकति कसिलो कानुन थिएन क्या, अलिक मजबुत र अलिक बलियो थिएन।
अहिले कानुन थिएन भन्न मिल्दैन नर्मल।
अहिले चाहिँ टाइट छ, टाइटलाई म सम्मान गर्छु। पहिला पहिला सुनमुन्द्रे यस्ता धेरै मान्छे नाम तोक्दिनँ, नाम तोक्दिनँ, सरी नाम मैले तोकेँ।
फेरि
कुनै कुनै मान्छेहरू मसँग आउँथे, किन मलाई टच गर्दाखेरि भाइरल हुन पाइन्छ, सञ्जालमा पब्लिकले चिन्ने एउटा मौका हुन्छ भनेर मसँग कुनै कुनै व्यक्तिहरू आउँथे। तर ठिक छ, उहाँहरूलाई सम्मान छ, उहाँहरू अहिले मभन्दा माथि नै छन्, म त तलै छु होइन। म अहिले थोत्रे चप्पल लगाएर हिँडिरहेको छु, यस्तो कालो चप्पल लगाएर हिँडिरहेको छु। यहाँ हेर्नुहोस्, म एउटा
त्यहाँ के हो, के अरे
चप्पल कोही अहिले सुट पोइन्ट र जुत्ता र यो लगाएर म यस्तो चप्पल लगाएर हिँड्ने मान्छे, म एउटा साधारण मान्छे हो क्या।
तपाईँलाई एउटा कुरा मान्नुहोस् होइन, एउटा कुरा मान्नुहोस्, भविष्यमा नर्मदाजी, भविष्यमा तपाईँले यदि गल्ती गरेको खण्डमा यही चप्पलले तपाईँको टाउकोमा कसैले हान्छ भने, यदि गल्ती गरेको खण्डमा है, फेरि तपाईँले गल्ती गरेको खण्डमा सजाय स्वरूप भनौँ, तपाईँले स्वीकार्नुहुन्छ।
हजुर हजुर, ए मजाले स्वीकार्छु म। नेपाली 3 करोड जनताको आवाजलाई म सम्मान गर्छु र 3 करोड जनताले यही चप्पल, कालो चप्पलले हान्छन् मलाई, कालो मसक दल्छन्, जुत्ताको माला लगाउँछन्, बजार परिक्रमा डुलाउँछन् भने म त्यसलाई स्वीकार गर्न एकदम तयार छु। म विधिको शासन मान्ने मान्छे, कानुन मान्ने मान्छे, यो गणतन्त्र व्यवस्था मान्ने मान्छे। हामी जस्ता लाखौँ जनताहरू लडेर ल्याएको व्यवस्थालाई हामी मान्नु पर्दैन, मान्छे हामी।
तर हिजोको घटनालाई लिएर यतिखेर के भन्नुहुन्छ तपाईँ? अब त्यो मैले गल्ती गरेँ जस्तो लागेको छ मनमा, अथवा भनौँ मैले ठिक गरेँ जस्तो लागेको छ तपाईँको मनबाट चाहिँ?
हजुर, अब त्यहाँ मैले उहाँलाई सम्झाइ बुझाइ गर्दाखेरि सम्झाइ बुझाइ गरेकोलाई चाहिँ गल्ती जस्तो लाग्दैन। त्यहाँ जुन हानाहान भयो त्यसमा म पनि देखा पर्दा अलिकति मेरो पनि कमजोर हो कि जस्तो एउटा महसुस चाहिँ मलाई पनि भइरह्यो।
त्यो अर्थले हेर्दै गर्दा चाहिँ म फ्रेममा नपरेको भएदेखि चाहिँ हुन्थ्यो भन्नु खोजेँ।
होइन, म पनि त्यसमा त्यहाँ उ गर्दाखेरि ओहो नरनाथको पनि त्यहाँ एउटा योजनाबद्ध रहेछ भन्ने खालको त जो पाएँ क्या, व्यक्तिवादी भनेर कति मान्छेले भनिरहेको छन् होइन, व्यक्तिवादी बनेर अर्कालाई चाहिँ त्यसरी पिट्नु हुन्न थियो भनेर मलाई धेरै मान्छेले म भनिरहेको छन्, उहाँहरू नाम तोक्दिनँ म होइन।
अब त्यो हुनु हुँदैन।
तर अलिकति त्यहाँ म त्यहाँ इन्ट्री मेरो हुँदाखेरि चाहिँ यो सन्दर्भमा आयो। तर
इन्ट्री मात्रै होइन, तपाईँको फ्रेममा बसेर तपाईँले भनिराख्नु भएको छ,
ए बाबा मैले त कुटेको छैन नि त उहाँलाई, यदि कुटेको छ भने कानुनलाई म सम्मान गर्छु, क्षमा प्रार्थी छु, मैले त हात हालेको छैन नि त, कुन आधारमा मलाई समाउने? यदि मलाई पनि प्रहरीज्यूले निगरानी गर्नुभएको छ भन्ने कुरा सुन्नमा आएको छ, निगरानी गर्नुहोस्, हेर्नुहोस्, फुटेज हेर्नुहोस् त्यहाँ राम्रोसँगले। मैले उहाँलाई कतै टच गरेको छ भने म त्यो कानुन भोग्नु तयार छु।
त्यो जति भिडियो सार्वजनिक भएको छ नि त्यति मात्रै हो कि त्यसको लेन्थ अझै ज्यादा छ, के हो खास?
छैन त्यहाँभन्दा उता छैन। अनि अगाडि मलाई चाहिँ छोड, उता जा लङ्गडे, उता जा भतुवा भन्दा उहाँले त्यो शब्द चाहिँ बोल्नुभयो, मलाई बोल्नु भएको छ, उहाँले बोलेको आधारमा बोले हो।
होइन, त्यसो
त्यस्तो शब्द उहाँको ओरमै त्यो हुँदो रहेछ।
जस उहाँले भन्नुभयो,
एउटा ओर चाहिँ उहाँको खराब छ, त्यो ओरलाई अलिकति सम्हाल्न सक्नुपर्छ। ओर चाहिँ उहाँको धेरै प्रत्येक भिडियोमा उहाँले अरूलाई गाली गलौज गर्नुभएको छ क्या, त्यसरी बोल्ने होइन नि। तर उहाँले त्यसरी मलाई बोलेको अनि मलाई तानेको यो होइन, यो यसरी यो सर्ट पनि
तपाईँले पनि त समाएर तान्नु भएको छ नि उहाँलाई।
त्यो ओरहरू थियो, त्यहाँ खिच्न भ्याएनन्।
त्यहाँ पनि कुनै कुनै राष्ट्र सेवकहरूले
अब यसको यो घटनाको निचोड के हुन्छ खास अन्तिममा?
अब यसलाई चाहिँ अब उहाँले यसलाई चाहिँ स्वीकार गर्न सक्नुपर्छ। मैले बोलेको सन्दर्भमा गाली गलौज गरेको उहाँहरूलाई
तपाईँहरू दुई पक्ष बीच अब वार्ता अथवा भनौँ समाधान के हुन्छ यसमा निचोड?
अब नेपाल प्रहरी देशभक्त अब कानुनले उहाँलाई समातेर भित्र लगेको छ।
होइन, प्रहरी सरहरूले पनि त तपाईँहरू बिच वार्ता त पक्कै पनि गराउनुहुन्छ होला, मलाई लाग्छ होइन।
वार्ता उहाँहरूले बोलायो भने हामी जान्छौँ, आउनुहोस् नरनाजीहरू, तपाईँहरू आउनुहोस् मिलेर, अनि उहाँलाई चाहिँ हामी छोडिदिन्छौँ भनेर उहाँले पनि केही सञ्जाल मार्फत मिडिया मार्फतै माफी मागेर ल अब आउँदैन र म बोल्दिनँ, अराजक मचाउँदिनँ, मैले जान्दिनँ भन्न पनि उहाँले सक्नुपर्छ र हामीले पनि उहाँलाई क्षमा दिन्छौँ हामी।
ल ठिक छ।
र कानुनलाई पनि म सम्मान गर्छु एकदम।
जाँदा जाँदै तपाईँले के भन्छु भने अब यो घटनालाई लिएर देश तथा विदेशबाट तपाईँलाई निहालिराख्नु भएको छ यतिखेर, त्यो घटनाको विषयमा सबैले सोचिरहेका छन्, विश्लेषण आफ्नो तर्कहरू दिइरहेका छन् होइन।
हजुर, हो,
कतिपयले गलत तर्क दिइरहेको छ भने कतिले सही पनि दिइरहेको होला, त्यो आफ्नो अलग अलग पाटो रहन्छ।
हो,
एउटै हातको पनि औँला पाँचवटा हुँदैन।
हुँदैनन्।
अब तपाईँ मलाई यो भनिदिनुहोस्, आम दर्शक श्रोता देश तथा विदेशबाट हेरिराख्नु भएको छ यो भिडियो तपाईँको, र हिजो हेर्ने जति पनि दर्शकको मनमा के छ होइन, तपाईँले के भन्नुहुन्छ अब?
होइन, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, कुना काप्चा या स्वदेश या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूले अब हजुरले यसमा मैले त मेरो त्यहाँ गल्ती भएको जस्तो लाग्दैन, तपाईँले कुन तरिकाले हेरिदिनुहुन्छ, अब मलाई विश्वास छ तपाईँले राम्रोसँगले अध्ययन गरेर तपाईँले कमेन्ट गर्नुहुन्छ भन्ने मलाई एउटा विश्वास गरेको छु। र मैले त्यस्तो बढी बोलेको छु भने उहाँहरूप्रति म क्षमा प्रार्थी छु एकदम। त्यही नै छु।
हस् नर्मदाजी, यहाँलाई पनि धन्यवाद छ।
विशेष धन्यवाद, एकदम धन्यवाद।